Our hearts beat to the city streets. We began to feel the fire.
पुगो, हाई गरिदिनु त छिटो न, सबैजनालाई हाई गरिदिनुहोस् न छिटो न, गरिदिनु न हाई छिटो न, छिटो न। हाई, गुड मर्निङ एभ्रीवान भनिदिएको खोइ, भन्नु न। ए, निन्द्रामै रहेछ। वाटर पनि छ यहाँनिर। आची। दाँत पो भन्छ त। दाँत दुख्यो? अँ पुकु, दाँत दुख्यो तपाईँको? चिरिङ्गो। What is this, पुकु? के हो यो? What is this? What is this?
Dino.
Dino. Good, dino. के हेर्नु भएको? के हेर्नु भएको? अन्त हाई गरिदिनुहोस् न त अब। हाई भनिदिनुहोस् त छिटो। ए, चिरिङ्गो।
Dino.
Dino. Dino देखाएको अरे हौ पुकुले। तपाईँको मुख ल। यो चाहिँ थुनिदिइराख्नुपर्छ, किनभने बाहिर जाने डर। छिलेको, भेरी गुड। मलाई दिनु। तिमीलाई चाहिँ टोमेटो नै खेल्नु मन परेको? यहाँ हेर्नु, साइकल छ, उपर गाडी यति छ, बसहरू छ। तिमीलाई चाहिँ टोमेटै खेल्नु मन परेको? हाँ? हाँ? आज ढिलो उठ्यो, ढिलो सुत्छ होला हो। What is this, पुकु?
Bunny.
के हो? के हो अरे? What is that?
Bunny.
Bunny, very good. गरी कराउँछ बनी है। बल्ल सुत्यो पुकु। गर्मी हेर्नु न, यति साह्रो गर्मी छ हो। आज अलिक ढिलो उठेको थियो पुकु, अनि त्यही भएर ढिलो नै सुत्यो हो। अनि म चाहिँ यहाँनिर यो सब उसले बिख्रेको टोमेटोहरू यहाँ टिप्नु आएको, अहिले फेरि देखेपछि प्याचाक पुचुक गर्छ उठेर हो। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good है। नानी सुतेको बेलामा इन्ट्रो बनाइदिइहालौँ भनेर चाहिँ I'm here. अनि या, आज चाहिँ के हो भने आज सन्डे होइन, अन्त आज डोजाङको के भन्छ अफिस पनि लाग्यो होइन। हिजो स्याटरडे, हिजो पनि कति 7, 7:30 बजीतिर आएको हो। अहिले त्यो के भण्डार, अन्नपूर्ण के भण्डार छ नि यो, मलाई थाहा पनि छैन के त्यो वाला आएको छ नि त अहिले होइन। उनीहरूको फेरि कडा कडाइ भइरहेको छ। उनीहरू चाहिँ त्यहाँनिर अब अरूहरूले गर्छ, उनीहरू चाहिँ त्यहाँनिर हेर्नुहरू पर्छ नि त। अनि आज पनि फुल डे अफिस हो। अनि अस्ति नै बहिनीलाई भेटेको थिएँ, अञ्जली बहिनीलाई। अस्ति हामी त्यो डाइनो हेर्नु जाँदाखेरि अलिकति मैले देखाएको छु मेरो प्रिभियस भ्लगमा है। अनि बहिनीले चाहिँ इन्भाइट गरेको थियो नि त थर्सडे भनेर। फेरि थर्सडे हामी मासुहरू केही खाँदैन भनेर बहिनीले, होस् थर्सडे तपाईँहरूले मासु खाँदैन हो, सो सन्डे नै आउनुहोस् ल भनिरहेको थियो। अनि अस्ति भर्खरै त्यहाँदेखि फेरि डोजाङ त छिटै आउँदै थियो घर है, 5 बजी यस्तो 5:30हरूमा आउँदै थियो। अब म्याक्स ढिलो भनेको 6 बजीहरू आउँदै थियो हो। मलाई पनि सन्चो लागिरहेको थियो, स्याटरडे पनि 3, 3:30मा आउँदै थियो है। सासु आमा भइन्जेलसम्म त त्यस्तो नै भयो है। अनि ढुक्कै पनि भएको थियो अब होइन, टाइम पाउँदाखेरि बाहिरहरू पनि गयो हामी होइन, यस्तोहरू गर्दा। अन्त अब यो के भण्डारले फेरि टाउको दुखायो हो। सो हिजोदेखिको फेरि कडी कडाइ ड्युटी होइन, त्यहाँदेखि त्यही भएर चाहिँ अस्ति नै अन्त डोजाङलाई सोधेको थिएँ नि त, सन्डे त हामी जान्छ होइन भनेर।
मलाई चाहिँ अब यहाँ चाहिँ बहिनीकोमा जाँदा चाहिँ आफ्नो माइत घर गएको जस्तै लाग्छ, टु बी भेरी अनेस्ट होइन। कोही छैन नि त अब यहाँनिर, बहिनी नै त हो एउटा हो। अन्त एक्साइटेड भइरहेको थिएँ म डोजाङ। डोजाङले चाहिँ खोइ कुनै नि त अब यो के भण्डारवालाले काम के गर्छ, अब स्याटरडे मात्रै चाल पाउँछ भनिरहेको थियो। त्यही भएर मैले बहिनीलाई भनिनँ पनि। त्यहाँदेखि बिचरा हिजो बहिनीले नै फोन गरेछ। अनि म चाहिँ डोजाङको अब यस नोमा पर्खिरहेको थिएँ, भरे बहिनीले नै फोन गरेर सोध्यो नि त। अन्त म फेरि त्यति बेला फेरि डोजाङ आएकै थिएन हो, नानीलाई खाना खुवाउँदै थिएँ। अन्त बहिनीलाई भन्यो नि त फिक्सै छैन यस्तो यस्तो भनेर। त्यहाँदेखि भरे बिचरा बहिनीहरूले के अरे मासु मांसहरू बिचरा किनेर राखेको रहेछ। त्यहाँदेखि त डोजाङले पनि ब्याड न्युज दियो, भोलि पनि फुल ड्युटी लाग्छ सन्डे भन्यो। अन्त बहिनीलाई भन्यो, त्यहाँदेखि बिचरा बहिनीहरूले यति मासुहरू ल्याइरहेको रहेछ, अब के गर्ने त होइन, उनीहरूको पनि जान परिवार कम्ती छ अब हो, बिचरा भन्यो। त्यहाँदेखि डोजाङले अन्त के अरे अन्त हिँड न त अन्त बस्ने गरी बेलुकातिर भन्यो। अन्त फेरि मलाई फेरि अप्ठ्यारो लागेको, हुन त अब अप्ठ्यारो त होइन त्यसो त केही, तर पनि अब एउटा सानो मान्छेको कर्टेसी है, बाब बहिनीहरूको आफ्नो आफ्नै प्लान हुन्छ, या अब हामी जाँदा असुविधा पो हुन्छ कि भन्ने भएर चाहिँ मैले तर बहिनीलाई भन्नु चाहिँ भनेँ। हुन त म खुलस्त छु बहिनीसँग, ओपन हुन्छ नि, अब बुक छु म, बहिनी पनि त्यस्तै नै छ। तर पनि अब त्यो अलिकति सानोतिनो फर्मालिटिज, अलिकति कर्टेसी त हुन्छै हुन्छ भन्ने। सो बहिनीलाई भन्दा त अन्त बहिनीले पनि अँ हुन्छ त अन्त दिदी भन्दै भन्दै भन्यो। अन्त त्यही भएर चाहिँ इन्ट्रो कति लामो भयो, मलाई चाहिँ एक्सप्लेन गर्नु मन परेको नि त हो। अन्त त्यो भनेर चाहिँ हामी आज बेलुका अब डोजाङ कति बेला आउँछ, सो हल्का फुल्का प्याकिङ स्याकिङ गरिवरी चाहिँ आज बहिनीकोमा नै बस्नु जाने हो। त्यहाँदेखि भोलि बिहान नै आउने, फेरि डोजाङको ड्युटी छिटो जानुपर्छ। अन्त त्यही भएर छिटो गरेर छिटो आउने। अनि आज चाहिँ त्यही हो, अब नर्मल अब मेरो है कति भएको त्यस्तो नर्मलवाला भ्लगहरू नगरेको हो। सो त्यही भएर चाहिँ आज बिहानदेखि नै यसो खिचखाच पारेर बसेको म है। अनि अब भरेतिर हामी जान्छौँ। अब होल डे त अब घरको नै हुन्छ होला अलिकति के के अब हो, टाइमहरू पाउँदाखेरि। गर्मी हेब्बी छ हो। सो या है, नथिङ सो इन्ट्रेस्टिङ। म आमाको भ्लग यस्तै नै हुन्छ अब होइन, के गर्नु अब हाउसवाइफ परिहाल्यो, अब नानी छ। सो ट्याकटुक्क त्यस्तो केही इन्ट्रेस्टिङहरू त केही हुँदैन, बट स्टिल बहिनीकोमा जाँदैछौँ, त्यही भएर चाहिँ हजुरहरूलाई पनि अब अलिकति खिचखाच पारेर देखाउँछु भनेर चाहिँ इन्ट्रो गरिहालेको हो। आमा लामो भएछ इन्ट्रो त है, बोल्नु मन पऱ्यो खासमा आज म मलाई भनौँ भने धेरै भएको थियो यसरी लामो नबोलेको कि, लु तपाईँहरूसँग बोलिदिइहालेको है त। सो एनिवेज बोल्नै रहने त हुँदैन, अब छोरा उठ्छ फेरि अहिले हो। सो या त्यही नै हो, आज चाहिँ हामी अब बेलुका डोजाङ अफिसबाट आएपछि चाहिँ बहिनीकोमा जाने, मेरो कोलकाताको माइत घर जाने। So cheers guys.
सुचेर उठ्यो, नुनु गरेर, नुनु गरेर आउने, नुनु गरेर, नुनु गरेर, ओ छोरा नुनु गरेको।
पुकुको चाहिँ लुगा निकालिदिइराखौँ है, हल्का फुल्का प्याकिङ गरिदिइराखौँ ल। पुकु के लगाउने हो पुकुले? दोजाङले चाहिँ अस्ति यो चाहिँ नि केटी केटीको भयो अरे कि, सानोमा त के हुन्छ है, तर होइन हौ, यो चाहिँ तर बोइजकै हो नि, बोइज हो, बोइजको नै हो। तर यसो हेर्दाखेरि चाहिँ हुनु पनि केटी केटी छोरी छोरी देख्दो रहेछ। तर सानोमा त के हुन्छ हौ है। यो लगाइदिनु पऱ्यो, अब बोकिदिनुपर्छ, एसीमा लगाउने पनि बोकिदिनुपर्छ। यो हाफ प्यान्ट बेसी जस्तो त उसलाई हाफ प्यान्ट बोकिदिनुपर्छ हौ। टी सर्ट त्यहाँदेखि अस्ति किनेको खै यो हाफ चाहिँ अस्ति किनेको थियो हो, यो हाफ टी सर्ट यो पनि बोकिदिनुपर्छ हो। नानीकै बोक्नुपर्छ हौ बेसी जस्तो त, के गर्नु। के गरेर चाहिँ खेलेको यो गाडी यसरी खेल्छ ओ, लडायो भन्छ हो, लड्यो भन्छ हो, यसरी चक्का खेलाउँछ उसले, चढ्दैन के भएको भएको, यसरी नै खेल्छ, चक्का खेल्छ, यसरी खेल्छ। भगवान्, यो खेल्ने टाइमसम्म त उसले त्यो त बाङबुङ पार्छ होला यसरी लडाएर लडाएर लडाउने पनि भयो। हिजो त झन् भन्नु न जुरुकै उचालेर सिधा बनाएर ठेल्दै थियो यहाँनिर, यसो गरेर ठेल्दै थियो। अन्त साह्रो रहेछ हौ टडलरसँग दिन बिताउन। धुलो हेर्नु न आम्मामा। यो छोराले खाना पनि खाइसक्यो है। पुकु फ्यान खोलिदिन्छु म। के लगाइदिनु, कुन चाहिँ गीत लगाइदिनु? मा कुन चाहिँ अरे? फर्स्ट थिङ, फर्स्ट थिङ लगाइदिनु। ओके, फर्स्ट थिङ लगाएर सुन्छ आमामाले खाना खान्छ अब है। पुकुको अहिलेको फेभरेट बुक यो भएको छ। अनि यो म्युजिकवाला बोक्दै एउटा गाडी बोकिदिन्छु है पुकु। नानीकै हाल्दा ठिकै हो, यो वार्डरोब त मैले खोल्नु हुँदैन, ऊ अगाडि पुगिहाल्छ। हेर्नु न, तानिदिएर। नाराहरू कम्ती मन पराउँदैन हो, तानिदिएर हेर्नु न। यहाँ त्यस्तो चेपमा पस्यो कि, अन्त के गर्दैछौ भनेको कि मैले, पुक पुक गर्दैछौ?
सीता।
साँच्ची?
साँच्ची।
त्यसो भनेको थिएँ कि मैले, साँच्ची अरे। साँच्ची नै पुक पुक गर्दैछौ भने त साँच्ची अरे हौ मान्छेले। साँच्ची?
साँच्ची।
आऊ, सफा गरिदिन्छु। सक्यो? सक्यो? चेप चेप गएर गर्छ त उसले, चेपमा गयो भने त उसले पुक पुक निकालिहाल्छ। पुकुलाई सुताउँ भनेको त भोक लागेछ पुकुलाई। अँ अँ गरेर, पुक पुक गरेर, उफ, राइस केक र दुध खाँदैछ फेरि। नगर्नुहोस् त, यो फेरि मेस हुन्छ, म गरिदिन्छु ल। के अरे नानु यो? यो के अरे? गाई बुबु हो त्यो त। यो चाहिँ के हो? Rice cake. आजकल पुकुलाई मेरो फिडले पुग्दैन, बिचरालाई भोक लाग्छ, पुरा खानु दिनुपर्छ उसलाई। ल, उसलाई चाहिँ सुतेर उठ्यो, स्न्याक्समा चाहिँ लड्डु बनाइदिएँ मैले। के बनाइदिनु दिनुहुन्छ? अनि नि मैले यो बनाएको कि लु आऊ भनेको थिएँ कि, let's go अरे बाठेले। पुकु कस्तो भयो? Let's go. यो कस्तो भयो? यो कस्तो भयो?
आटा।
आटा छैन, हावामा भन्छ। कस्तो भयो? मिठो भएन? यति बेलातिर आयो हुन्छ दुजङ छिरिङ लेप्चा हो। बहिनीलाई के लगिदिनु कसो नि, यो चियापत्ती, तिन थरीको चियापत्ती प्याक गरिदिएँ। अब खाना चाहिँ पुकुले बोकेर जान्छ, खाइरहेर भ्याउँदैन हो, बोकिदिन्छु। लु अब उता गएर खाऊ खाना भनेको यहीँ खाइहाल अब। ल। होस्, छोडिदियो अब, राति भयो नि त, क्यान्सल गरिदियो। ए हो गाडी, एउटा गाडी नभएको लास्टमा यो भएको, यो पो हो कि होइन है? ढुक्कै भयो, पक्कै लगाएर तयारी भइसकेर।
20।
चलो।
দয়া করে আপনার এসি চালু করুন।
अब अलिकति छ आउनु। जोका।
जोका, जोका भनेर।
आज पुकुलाई वाक्कै भएछ गाडीमा, जाउँ जाउँ भन्दै थियो, अब भएन अहिले। एकछिन यहाँनिर सामान ल्याउँदैछ आपाले। यहाँ छ। पका, पका, पका। यति बेलातिर छ है त अन्त। त आनीलाई देखाएको नि त। लु त, खाइदिनुहोस् त, खाइदिनुहोस् त। आनी। ओ, ले, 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 ले। दामी। नाइस हौ। मेरो छोरा चाहिँ टिभी हेर्नुमा मस्त छ। अँ, त्यही त नि। है, मलाई देखाउँदै थियो होइन त भनेर देखाएको। खाएको। दामी, मजाले चपाउनु ल। खेल्दैछ? अङ्कु दिदीसँग खेल्दैछ? पुरा खेलायो? सुत्दैन आज? हेर, यति बेला कुनै कतिवटा निन्द्रा पुऱ्याइसकेको हुन्थ्यो उसले। यहाँ हेर। लुक्दैछ है। वाह। हेर, मेरो भ्लग हेरेर दिदीलाई खुट्टा मनपर्छ भनेर त यो केटीले खुट्टा बनाएछ नि हौ।
कस्तो छ भयो, I don't know हो।
हेर्दा त मिठो छ, मिठो छ, मिठो छ, मिठो छ। खाइदिनुपर्छ। वाउ। मैले यो चाहिँ खानु पाइनँ नि त खरसाङमा।
डरलाग्दो ल्याएर हिजो चाहिँ उसले चारवटा खुट्टा ल्याएर चाहिँ टुवापट्टि हेरिरहेको थियो, तपाईँहरू आउँछ कि आउँदैन भनेर।
बिचरा ठिकै आयो नि अन्त, बस्ने गरी आयो नि अन्त, खाइदिउँ अब। Let's eat. Wow. सुकाएको लाङ्सा रहेछ हो, दाल। के मिठो, नाइस। Let's eat अब। आजी, गुड मर्निङ।
मै गर।
एसी अरे, एसी भने हेर्नु न।
एसी हो?
के छ एची?
अँ, यिनी त मेरो पुकुली कान्छा। पुरा निन्द्रा लागिरहेछ नि अझै। घरमा मजाले सुत्नु ल आज।
अब यहाँ।
राति कम्ती खेलेन अन्त। आची, आची।
जाउँ जाउँ भन्दैछ, नानु भन्दैछ।
उनीहरू बाहिर हुन्थ्यो म चाहिँ।
आफ्नो आफ्नो हेलो। Thank you. होस् होस् बल। अहिले त लु। अब पछि भेटौँ ल नि भन। ल बहिनी, नेक्स्ट टाइम भेटौँ।
पसिनै पसिना भयो है हामी चाहिँ।
बाई जेत्सु। ल, बाई अङ्कु। ल, अब फेरि भेटौँ। ल, जाउँ होइन। ल, बाई बाई। ऊ गाडी आयो।
একটু ব্যাক করে আপনি সোজা চলে আসুন, ডান।
पुकु गएको अब घर? जाउँ जाउँ भन्छ। आउँदैछ, आउँदैछ, गाडी आउँदैछ। ऊ आउँदैछ, ऊ आयो, आयो। गाडी आऊ, यता, यता आऊ। लु, जाउँ जाउँ अब।